परीक्षा बोर्ड प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। नेपालमा स्वास्थ्य बीमा सम्बन्धमा नेपालमा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात विक्रम सम्वत 2072 चैत्र 25 गते भएको हो। नेपालमा सर्वप्रथम स्वास्थ्य बीमा कार्यक्रम इलाम, बागलुङ र कैलाली गरी 3 जिल्लामा लागू गरिएको थियो। विक्रम सम्वत 2076 फागुन 19 गतेसम्म स्वास्थ्य बीमा लागू भएका जिल्लाहरू 53वटा पुगेका छन्। स्वास्थ्य बीमा लागू भएको 53औं जिल्ला दैलेख हो। नागरिकको स्वास्थ्य उपचारमा सहयोग पुगोस् भनेर यो कार्यक्रम लागू गरिएको हो। त्यसैगरी बीपी कोइराला स्मृति क्यान्सर अस्पताल कुन देशको सहयोगमा निर्माण गरिएको भन्दाखेरि चीन देशको सहयोगबाट गरिएको हो। सूर्य किरणको सहायताबाट उपचार गर्ने विधिलाई भनिन्छ हेलियोथेरापी भनिन्छ। टाइफाइड रोगका लागि कुन टेस्टको प्रयोग गरिन्छ? Widal test. नेपालमा झाडापखाला रोग नियन्त्रण कार्यक्रम कहिलेबाट सञ्चालन भएको हो? विक्रम सम्वत 2040बाट। खानेकुरा ढुङ्गा, इँटा, बालुवा आदि अखाद्य वस्तु मिलाउनेलाई के भनिन्छ? फुड एडुल्टरेसन भनिन्छ। त्यसै नेपालमा अब हामी अर्कोमा जाउँ। नेपालमा राष्ट्रिय क्षयरोग निवारण संस्थाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2010मा भएको हो। बर्ड फ्लू मुक्त घोषणा बर्ड फ्लू मुक्त घोषणा चाहिँ विक्रम सम्वत 2074 जेठ 28 गते हो। पोलियो मुक्त घोषणा चाहिँ 2070 चैत्र 13 गते हो। कुष्ठरोग मुक्त घोषणा चाहिँ विक्रम सम्वत 2066 माघ 5 गते हो। बिभर मुक्त घोषणा चाहिँ विक्रम सम्वत 2034 वैशाख 1 गते हो। नेपालमा कुष्ठरोग निवारण केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2018 सालमा भएको हो। नेपालमा डिएनए को परीक्षणको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2061 कार्तिक 15 गते हो। नेपालमा कहिलेदेखि सार्वजनिक स्थानमा धुम्रपान निषेध गरिएको हो? विक्रम सम्वत 2068 साउन 22 गते। नेपालमा सर्वप्रथम कहिले मृगौला प्रत्यारोपण गरियो? विक्रम सम्वत 2065 साउन 24 गते त्रिभुवन शिक्षण अस्पतालमा। त्यसैगरी नेपालमा सर्वप्रथम कहिले कलेजो प्रत्यारोपण गरियो? विक्रम सम्वत 2073 मङ्सिर 22 गते प्रधानमन्त्री केपी शर्मा ओली। आइएसओ 22000 केसँग सम्बन्धित छ? यो फुड सेफ्टीसँग। नेपालमा पहिलो दिशामुक्त अञ्चल कुन हो? धौलागिरी हो। त्यसैगरी नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला कुन हो? कास्की हो। नेपालमा लागु औषधि नियन्त्रण ऐन कहिले ल्याइयो? विक्रम सम्वत 2033 सालमा। नेपालमा परिवार नियोजन कार्यक्रमको सुरुवात कहिले भयो गरियो? विक्रम सम्वत 2019 सालमा चाहिँ परिवार नियोजनको कार्यक्रम सुरुवात गरिएको हो। नेपालमा स्वास्थ्य सम्बन्धी केही महत्त्वपूर्ण गतिविधिहरू, मिति विक्रम सम्वतमा र गतिविधिहरू। 2010मा नेपाल क्षयरोग निवारण संस्थाको स्थापना, 2015मा नेपाल औलो उन्मूलन सङ्घको स्थापना, 2018मा राष्ट्रिय कुष्ठरोग निवारण केन्द्र स्थापना, 2033मा चाहिँ लागु औषध नियन्त्रण ऐन जारी, 2034मा नेपाल विपरी मुक्त घोषणा वैशाख 1 गते, 2053मा चाहिँ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र स्थापना, त्यसै गरी 2054मा चाहिँ 20 वर्षीय स्वास्थ्य नीति डट्स विधिको सुरुवात र सुरुवातमा 4 जिल्लामा, 2065मा चाहिँ पहिलोपटक मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसै गरी चाहिँ 2066मा चाहिँ पहिलोपटक राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा मानव डिएनए को परीक्षण गरिएको थियो 2066 सालमा। त्यसै गरी 15औं योजनामा स्वास्थ्य सम्बन्धी व्यवस्था भनेको छ। सोच, लक्ष्य, उद्देश्य, रणनीति र कार्यनीति भनेको छ। सोचमा स्वास्थ्य, उत्पादनशील र जिम्मेवारी र सुखी नागरिक तयार गर्ने भन्ने कुराहरू छ। त्यसै गरी लक्ष्यमा चाहिँ सबै तहमा सबल स्वास्थ्य प्रणालीको विकास र विस्तार गर्दै जनस्तरमा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने कुराहरू छ। उद्देश्य छ सङ्घ, प्रदेश र स्थानीय तहमा सबै किसिमका स्वास्थ्य सेवाहरूको सन्तुलित विकास र विस्तार गर्नु छ। सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवाको लागि सरकारको उत्तरदायित्व र प्रभावकारी नियमन अभिवृद्धि गर्दै नाफामूलक स्वास्थ्य क्षेत्रलाई सेवामूलक क्षेत्रको रूपमा क्रमशः रूपान्तरण गर्नु कुराहरू हो। बहुक्षेत्रीय समन्वय तथा साझेदारी सहित स्वास्थ्य सेवामा नागरिकको पहुँच तथा उपभोग बढाई सेवा प्रदायक र सेवाग्राहीलाई थप जिम्मेवारी बनाउँदै स्वास्थ्य जीवनशैली प्रवर्धन गर्नु हो। चारमा छ अपेक्षित उपलब्धि। स्वास्थ्य सबल र सक्रिय जीवनसहितको नेपालीको औसत आयु 72 वर्ष पुगेको हुनेछ। प्रति लाख जीवित जन्ममा मातृमृत्यु अनुपात 99% हजार जीवित जन्ममा नवजात शिशु मृत्युदर 14 र 5 वर्ष मुनिको बाल मृत्युदर चाहिँ 24 झरेको हुनेछ र 5 वर्ष मुनिका कम तौल भएका बालबालिकाको 27बाट 15%मा पुड्कोपना भएका बालबालिका चाहिँ 36बाट चाहिँ 20%मा झरेको हुनेछ र नागरिकको आधारभूत स्वास्थ्य चाहिँ सेवा शुल्क निशुल्क प्राप्त गरेको हुनेछन् र स्वास्थ्य बिमामा आबद्ध भएको जनसङ्ख्या चाहिँ 60% र स्वास्थ्य उपचारमा व्यक्त खर्च गरेर घटेर 40%, स्वास्थ्य सरकारी लगानी 8% र 30 मिनटको दूरीमा स्वास्थ्य संस्था भएका घरधुरी 80% पुगेको हुनेछ र प्रोटोकल अनुसार कम्तीमा 4 पटक गर्भवती जाँच गराउने महिला 81% दक्ष स्वास्थ्यकर्मीको उपस्थितिमा जन्मिएका बच्चाहरू 79% र पूर्ण खोप पाउने बच्चाहरू 95% पुगेका हुनेछन्। मलेरिया, कालजरोवा र हात्तीपाइले रोग निवारण भएका हुनेछन्। त्यसै गरी विद्युत, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भन्यो भने चाहिँ फर्पिङ जलविद्युत आयोजना, फर्पिङ जलविद्युत आयोजना हो, फर्पिङ जलविद्युत आयोजना हो। त्यसै गरी आयोजना र विक्रम सम्वत 1968मा बेलायतको प्राविधिक सहयोगमा भएको थियो, बेलायत सरकारको सहयोगमा भएको थियो। फर्पिङ जलविद्युत आयोजनाको क्षमता कति रहेको छ भन्दाखेरि 500 किलोवाट, यसलाई चाहिँ चन्द्रज्योति पनि भन्ने गरिन्छ। त्यसै गरी नेपाल सरकारले आफ्नो लगानीमा निर्मित प्रथम जलविद्युत आयोजना कुन हो भन्यो भने चाहिँ सुन्दरी जलविद्युत आयोजना नेपालको दोस्रो जलविद्युत आयोजना पनि हो। त्यसै गरी नेपालको हालसम्म सम्पन्न भएको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो भने कालीगण्डकी जलविद्युत आयोजना हो, जसमा चाहिँ 144 मेगावाट हुन्छ, स्याङ्जामा चाहिँ हो। त्यसै गरी कालीगण्डकी जलविद्युत आयोजना कसको सहयोगमा निर्मित भएको हो भन्दाखेरि नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण, एसियाली बैङ्क र जापान सरकारको संयुक्त लगानीमा भएको हो। त्यसै गरी निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भन्यो भने चाहिँ खिम्ती जलविद्युत आयोजना 60 मेगावाट दोलखामा हो। हालसम्मकै सबैभन्दा हालसम्मकै सबैभन्दा सस्तो मानिएको नेपालको जलविद्युत आयोजना कुन हो भन्यो भने चाहिँ चिलिमे जलविद्युत आयोजना हो रसुवामा। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ भन्दाखेरि चाहिँ 456 मेगावाट छ। कति किलो वाटसम्मको जलविद्युतलाई लघु जलविद्युत भनिन्छ भन्दाखेरि चाहिँ 100 किलो वाटलाई। नेपालमा 83,000 मेगावाट जलविद्युत सम्भावना रहेको उल्लेख गर्न सकिन्छ, उल्लेख विद्युत उत्पादन गर्न सकिन्छ। उल्लेख गर्ने व्यक्ति चाहिँ हरिमान श्रेष्ठ हुन्, हरिमान श्रेष्ठ हुन्। आर्थिक तथा प्राविधिक दृष्टिकोणले नेपालमा कति जलविद्युत उत्पादन गर्न सकिन्छ भन्दाखेरि चाहिँ 42,000 मेगावाट चाहिँ सकिन्छ। मध्ये मर्स्याङ्दी जलविद्युत आयोजनाको क्षमता 70 मेगावाट छ भने मर्स्याङ्दीको क्षमता कति मेगावाट रहेको छ? 69,000 मेगावाट। त्यसै गरी पुवा खोला जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? इलाममा पर्दछ, इलाममा पर्दछ। नेपालमा विद्युत सम्बन्धी केही महत्त्वपूर्ण गतिविधिहरू छ, मिति विक्रम सम्वतमा र गतिविधिहरू छ। 1968मा फर्पिङ पावर हाउस काठमाडौँमा स्थापना गरिएको थियो। 1992मा त्यस दोस्रो जलविद्युत आयोजना सुन्दरी जल स्थापना गरिएको थियो। 2053मा चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना गरिएको। 2067मा चाहिँ जलविद्युत विकासको 20 वर्षीय योजना सार्वजनिक गरिएको थियो। 2068मा जलविद्युत लगानी तथा विकास कम्पनी प्राली भन्छ हैन, विकास कम्पनी स्थापना। स्वदेशी लगानीमा निर्माण हुने देशकै ठुलो माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको शिलान्यास भएको थियो। त्यसै गरी नेपालमा जलविद्युत सम्भावना भनेको छ। डाक्टर हरिमान श्रेष्ठको शोधपत्रमा चाहिँ 1967मा मस्को युनिभर्सिटीमा शोधपत्र पेश गरेका थिए। त्यसै गरी examining hydropower potential in Nepal नामक विद्यावारिधि शोधपत्रमा छ 83,000 मेगावाट जलविद्युत उत्पादनको सम्भावना रहेको तथ्य प्रस्तुत गरे। त्यसै गरी जल तथा ऊर्जा आयोगको सचिवालयले 2073 माघमा सार्वजनिक गर्यो र 84,900 मेगावाट जलविद्युत उत्पादनको सम्भावना रहेको तथ्य प्रस्तुत गर्यो। त्यसै गरी एडिबीको प्रतिवेदन अनुसार आर्थिक सम्भाव्यताको दृष्टिले 42,000 मात्र मेगावाट जलविद्युत उत्पादन गर्न सम्भावना उत्पादनको सम्भावना रहेको तथ्य प्रस्तुत गरिन्छ। त्यसै गरी 15औं योजनामा जलविद्युत सम्बन्धी व्यवस्था चाहिँ के के छ भन्ने कुराहरू छ। 15औं योजनामा चाहिँ क्षेत्रगत सोच, लक्ष्य, उद्देश्य, रणनीति तथा कार्यनीति, सोच जलविद्युतको दिगो र भरपर्दो विकास मार्फत मुलुकको समृद्धिमा योगदान। दुईमा छ लक्ष्य जलविद्युतको तीव्र उत्पादन गरी ऊर्जा सुरक्षा सुनिश्चित गर्ने। तिनमा छ उद्देश्य जलविद्युतको उत्पादनमा वृद्धि गर्दै स्वच्छ ऊर्जाको उत्पादनमा सुनिश्चितता सुनिश्चितता मुलुकको उपलब्धता गर्नु, सुनिश्चितता गर्नु। त्यसै गरी ऊर्जा दक्षता सहित गुणस्तरीय, भरपर्दो र सुलभ रूपमा सबै घर परिवार र उत्पादनशील क्षेत्रमा विद्युत सेवाको पहुँचमा विस्तार गरी विद्युत खपतमा वृद्धि गर्नु। त्यसै गरी तिनमा छ, त्यसै गरी अर्को छ क्षेत्रीय ऊर्जा निर्यात व्यापार अभिवृद्धि र पेट्रोलियम पदार्थको आयात क्रमशः प्रतिस्थापन गर्दै भुक्तानी सन्तुलनलाई चाहिँ अनुकूलन बनाउने योगदान पुर्याउनु छ। त्यसै गरी चारमा छ अपेक्षित उपलब्धि। जलविद्युत जडित क्षमता 5000 मेगावाट पुगेको हुने र सबै स्थानीय तह तथा 9% 58,50,000 घर परिवारमा विद्युत पहुँच पुगेको हुने र प्रति व्यक्ति विद्युत खपत 700 किलोवाट घन्टा पुगेको हुनेछ र ऊर्जा उपभोगमा नवीकरणीय ऊर्जाको अनुपात 5बाट 12% पुगेको हुनेछ र 55 किलो भोल्ट तथा सोभन्दा माथिका प्रसारण लाइन 8000 सर्किट किलोमिटर 33 केभी प्रसारण लाइन 7277 सर्किट किलोमिटर र 11 केभी लाइन 43,352 किलोमिटर पुगेको हुनेछ। विद्युत चुहावट चाहिँ हालको 20%बाट 14%मा सीमित भएको हुनेछ।